आज मिति 2082 साल मंसिर 5 गते शुक्रबार। यस्तो छ ज्योतिषी हरिपन्तले तयार पार्नु भएको आजको तपाईको राशिफल। राशिफलको सुरुमा मेष राशि। आज समय शुभ छ, स्वास्थ्य भरपर्दो रहनेछ, लगानी गरेको कामबाट राम्रो लाभ हुनेछ, मानसिक शान्ति र आराम मिल्नेछ, पारिवारिक सदस्य एवं आश्रित कर्मचारीबाट राम्रो सहयोग प्राप्त हुनेछ। यसअघि रोकिएका सबै काम आज पुरा हुनेछन्। समयको सही उपयोग गर्नुहोला, तर दिनमा 3 बजेपछि समय त्यति शुभ नहुने भएकाले सतर्क भएर काम गर्नुहोला। वृष राशि। आज समय खराब रहनेछ। चिसोका कारण पेट दुख्ने रोगले दुःख दिने सम्भावना छ, त्यसकारण पानी उमालेर मात्र पिउनुहोला। आज गरेको लगानीबाट नोक्सानी हुन सक्छ, त्यसकारण लेनदेन व्यापार सबै कार्यमा विशेष ख्याल गर्नुहोला। आज टाढाको यात्रामा नजाँदा राम्रो हुनेछ। सामाजिक एवं धार्मिक कार्यका लागि भने समय शुभ रहेको छ। मिथुन राशि। आज समय शुभ छ, व्यापारमा सबै प्रकारले लाभ मिल्नेछ, स्वास्थ्यले पनि राम्रो साथ दिनेछ, उठ्नुपर्ने रकम उठ्नेछ, राम्रो मुनाफा बढ्ने काममा लगानी गर्नु भएमा राम्रो परिणाम पाइनेछ। घरमा नयाँ सामान किनमेल हुनेछ। आज धार्मिक यात्राले लाभ मिल्नेछ। धार्मिक कार्यमा गरेको लगानीले पनि राम्रो नाम कमाउन सकिनेछ। आज भोका व्यक्तिलाई भोजन दान गर्नु भएमा तपाईको मन शान्त हुनेछ। कर्कट राशि। आज समय मध्यम खालको छ, कुनै पनि ठाउँको भ्रमण गर्नु पनि उचित छैन। तपाई आज पानी र चिसोबाट विशेष सतर्क रहनुहोला। अरू काम तपाईले सोचे अनुसार सफल हुनेछन्, त्यसैले जे काम गर्नुहोस् यही आज थालनी गर्नु भएमा मध्यम राम्रो हुनेछ। वैदेशिक रोजगारीबाट धन प्राप्त हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। सिंह राशि। आज स्वास्थ्य भरपर्दो रहने छैन। गर्न खोजेका जुनसुकै कार्यमा बाधा आउनेछन्। मनमा अशान्ति, यात्रामा विघ्न बाधा, पेट रोगले सताउने, खानामा गडबडी, दुःखको समाचार प्राप्त हुन सक्नेछन्। जस्तोसुकै बाधा परे पनि निराश र हताश नहुनुहोला। आज टाढाको यात्रा नगर्नुहोला। शैक्षिक क्षेत्रबाट भने राम्रो फाइदा पाइनेछ। श्रीमान र श्रीमतीको बीचमा तनाव उत्पन्न हुने ग्रह गोचर पनि रहेको छ, सतर्क हुनुहोला। कन्या राशि। आज समय खराब रहनेछ, मानसिक चिन्ता थपिनेछ। आज नबोलाएको ठाउँमा नजानु नै उत्तम हुनेछ। आफन्तबाट नै बदनाम अपमानको सम्भावना छ। घरमा तथा परिवारका लागि अनावश्यक खर्च हुने अवस्था छ। सकेसम्म जसको जे काम गर्नु छ उही व्यक्तिसँग पैसा लिएर काम गर्नुहोला। आज दिनमा 3 बजे पछिको समय मध्यम शुभ रहनेछ। आज धार्मिक यात्रा गर्दा निकै राम्रो फाइदा हुने देखिन्छ। तुला राशि। आज समय शुभ र स्वास्थ्य राम्रो रहनेछ। आशा नै नगरेको ठाउँबाट धन प्राप्त हुन सक्नेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सकिने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीले काममा साथ दिनेछन्। आजको दिन राम्रै फाइदाको योग रहेको छ। विगतको परिश्रमबाट प्रशस्त धनलाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ भने यसअघि दिएका परीक्षाबाट उत्कृष्ट अङ्क प्राप्त हुनेछ। वृश्चिक राशि। आज समय खराब रहनेछ। आज जे काम गर्नुहुन्छ त्यसमा अत्यन्त सतर्क रहनुहोला। वादविवाद तथा मुद्दा मामिलामा सहभागी नहुनुहोला। जे काम गर्दा पनि नकारात्मक नतिजा आउनेछ। यात्रा सकसपूर्ण झन्झटिलो हुनेछ, तर व्यापार व्यवसायमा सन्तोषजनक प्रगति हुनेछ। आज आफन्तसँग कारोबार नगर्नुहोला। सन्तानबाट पनि तपाईलाई समस्या पर्ने भएकाले सतर्क हुन आवश्यक रहेको छ। धनुराशि। आज समय शुभ रहनेछ भने स्वास्थ्य पनि भरपर्दो रहनेछ। टाढाबाट धन आउने, नयाँ काम धन्दामा लगानी गर्न मन लाग्नेछ। मनमा एक प्रकारको ढुक्कपन रहनेछ। आज त्यति दौडधुप गर्नुपर्ने छैन। परिवारका सदस्यबाट राम्रो सहयोग हुनेछ। सबै काम सजिलै सम्पन्न गर्न सकिनेछ। आज दिउँसो 3 बजेपछि स्वास्थ्यमा केही समस्या देखिने भएकाले विशेष गरी खानपानमा विशेष ध्यान पुर्याउनु आवश्यक रहेको छ। मकर राशि। आजको दिन जोखिम पाराले बित्नेछन्। आफन्त, कुल कुटुम्बका व्यक्तिजन एवं मित्रजनसँग वैरभाव उत्पन्न हुनेछ। धनहानि हुनुका साथै पूर्ण हुन लागेको कार्य बिग्रन सक्छ। दाजुभाइ बीचमा तिक्तता बढ्ने अवस्था छ, तर दिनमा 3 बजेपछि शुभ ग्रहको प्रत्यक्ष प्रभाव पर्नेछ। धन कमाउने अवसर मिल्नेछ। परिवारजनलाई सुखी एवं खुसी बनाउन सकिनेछ। धार्मिक एवं सामाजिक कार्यमा प्रशंसा मिल्नेछ। कुम्भ राशि। आज समय शुभ छ। आजदेखि दुःख कष्ट हराउनेछन्। स्वस्थ निश्चल सोचाइ बढ्नेछन्। विशेष गरी आज पढाइ लेखाइ, कलाकृतिका काम तथा परीक्षा र प्रयोगात्मक कार्यमा ठूलो सफलता मिल्ने देखिन्छ। आकस्मिक धन, मान र काम प्राप्त गर्ने ग्रहको योग छ। अरू व्यक्तिले तपाईको कामका प्रशंसा गर्नेछन्।
तर दिउँसो 3 बजेपछि भने हरेक कार्यमा होसियार भएर काम गर्नुहोला। आज जे काम देवीको दर्शन गरेर गर्दा राम्रो हुनेछ। राशिफलको अन्तमा मीन राशि। आज पनि समय खराब छ। आफूले सोचेका काममा भने जस्तो सफलता पाइने छैन। त्यसैले मानसिक असन्तुष्टिको अनुभव हुनेछ। घनिष्ठ मित्रले व्यर्थको विवाद र कुरा काट्नेछन्। अनावश्यक काममा खर्च हुनबाट सतर्क रहनुहोला। टाढाको यात्रामा निकै ध्यान दिन आवश्यक छ। आज दिउँसो 3 बजेपछि समय शुभ हुने देखिन्छ। यात्रा र लेनदेन पनि त्यसै समयमा मात्र गर्नुहोला। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।